नेपाल सरकारले गठन गरेको चिसापानी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिको रकमबाट कर्णाली नदीको छेउमा चिसापानी पर्यटकीय गन्तव्य समितिले आर्थिक वर्ष 69-70मा पर्यटक विश्राम पार्क तथा सूचना केन्द्रको भवन बनाइएको हो। घेरबार गरेको उक्त विश्राम पार्क अहिले घुम्न जाने युवा युवती र यौनकर्मीहरूको क्रीडा स्थल बनेको छ। विश्राम गृह वरिपरि गर्भनिरोधक वस्तुका खोलहरू, बियर र रक्सीका बोतलहरू यत्रतत्र छरिएका छन्। रक्सीका बोतलहरूका सिसा फुटेर खुट्टा राख्ने ठाउँ समेत छैन। विश्राम पार्कभित्रको भवनमा अगाडिको ढोकामा ताला लगाइए पनि पछाडितिरको ढोका भने खुलै रहेको छ। पार्क र केन्द्र बनाउनुमा कति खर्च भयो, कसरी भयो कसैलाई थाहा नभएको चिसापानीका व्यवसायी पदम भण्डारीले बताउँछन्।
यो 100% हो, पारदर्शी छैन। 30-32 लाख आयो, कहाँ गयो त्यो कुरा हामीलाई थाहा छैन। अब यसरी जनसमक्ष आएको केही छैन। उयो कमिटी बस्छ, त्यसले चाहिँ रुजु गर्यो, पास भयो। यसमा चाहिँ अलिकति बाह्य रूपमा जो हुनु पर्यो त्यो नागरिक वडा पत्र जस्तै ल्याउनु पर्छ। हाम्रो माग के हो भने जुनसुकै चाहे 1 लाख आओस् चाहे 1 करोड आओस्, त्यो बजेट सुरुदेखि अन्तिमसम्मको एउटा सार्वजनिक हुनुपर्छ।
एक पिलरमा मात्रै खडा गरेको कर्णालीको फुल ताजा ताजा माछा पाउने र गर्मीको बेला चिसो हावा चल्ने भएकोले आन्तरिक तथा बाह्य पर्यटकहरूको चिसापानीमा भिडभाड लाग्ने गरेको छ। चिसापानीका अर्का व्यवसायी अमरबहादुर भण्डारीले पर्यटक विश्रामका लागि के कति रकम छुट्याइएको थियो कसैलाई जानकारी नभएको बताए।
कसले कति कसरी बजेट निकाल्थे, कसरी के निकाल्थे त्यो पनि थाहा भएन हामीलाई खासै। अब बजेट कोही 14 लाख भन्छन्, कोही 15 लाख भन्छन्, कोही 29 लाख, त्यो बारेमा खासै हामीलाई जानकारी भएन। अब काम त नभएको होइन, भएको छ। त्यो चाहिँ नि अब त्यो अलिकति अपायित ठाउँ भए हुनाले त्यति चाहिँ नि युजफुल छैन त्यो।
चिसापानी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिले चिसापानी पर्यटकीय समन्वय समिति मार्फत आर्थिक वर्ष 68-69 र 69-70 गरी 2 वर्षमा 36 लाख बजेट खर्च गरेर पर्यटक विश्राम पार्क तथा सूचना केन्द्रको निर्माण गरे पनि अहिलेसम्म प्रयोगमा नआउँदा यस्तो दुर्दशा भएको स्थानीय व्यवसायी ध्रुव भण्डारीले बताए।
69-70मा निर्माण भएको थियो। माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा शरद सिंह भण्डारी चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो। त्यस बेला त्यो निर्माण सुरु भएको हो। 2 वर्ष लगाएर लगभग 33 देखि 36 लाखसम्म नेपाल सरकारको लगानी भएको छ र अहिलेसम्म चाहिँ त्यो युजलेस छ।
नेपाल सरकारले मध्यपश्चिमका दुई जिल्ला बाँके, बर्दिया र सुदूरपश्चिमका कैलाली र कञ्चनपुर गरी 4 जिल्लाका पर्यटकीय क्षेत्रको पर्यटन प्रवर्धनका लागि यो केन्द्रको स्थापना गरेको हो। विगत 6 वर्षअघि गठन भएको चिसापानी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिमा सुदूरपश्चिमबाट अहिलेसम्म नेतृत्व गर्ने व्यक्ति नभएका कारण सुदूरपश्चिममा पर्यटनका गतिविधिहरू हुन नसकेकोमा स्थानीय पर्यटन व्यवसायीले समेत चिन्ता व्यक्त गरेका छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।